आजको कार्यक्रममा तपाईलाई स्वागत गर्न चाहन्छु। देशले राजनीतिक रूपमा गतिरोधको अवस्था प्राप्त गर्न सकेको छैन। देशमा विभिन्न परिवर्तनको नाउँमा अझै पनि देश अस्थिर अवस्थामा नै छ, सङ्कटकालमा नै छ र देशमा एउटा ऐतिहासिक एजेन्डा बोकेर अगाडि बढिराखेका मंगोल नेसनल अर्गनाइजेसनका केन्द्रीय सदस्य सन्तोष कुमार तामाङज्यू आज मसँग अतिथिको रूपमा हुनुहुन्छ। आज हामीले आजको यो अन्तर्वार्ता जय मंगोल खबर, मंगोल भिजन लगायतका अन्य मिडियाहरूमा हामीले प्रसारण गर्नेछौँ। तसर्थ यहाँलाई आजको कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद सर।
अहिले पछिल्लो समयको राजनीतिक अभ्यासलाई कसरी हेर्दै हुनुहुन्छ तपाईँले?
अहिलेको जुन राजनीतिको विषयमा मैले तपाईहरुलाई के कुरा भन्नुपर्दाखेरि चाहिँ यो अहिलेको राजनीति अहिलेको सिचुएसनमा संसार चाहिँ अब कसले चलाउने हैन, अफ्रिकी मुलुकको नेग्रोहरूले चलाउने कि एसियाको मङ्गोलहरूले चलाउने कि र तपाईको युरोपको आर्यहरूले चलाउने भने यो बीचमा चाहिँ तपाईको भनौँ न भित्री भित्री रूपमा चाहिँ तपाईको थर्ड वर्ल्ड वार चाहिँ भइरहेको छ तपाईको।
शीत युद्धको रूपमा लिन सकिन्छ।
हजुर
अहिले देशको पछिल्लो समयलाई चाहिँ कसरी हेर्दै हुनुहुन्छ? तपाईँले विश्व परिवेशलाई त बताउनु भयो, अहिले देशको परिवेशलाई चाहिँ कसरी हेर्दै हुनुहुन्छ?
हजुर, मैले यसो हेर्दाखेरि चाहिँ नेपालमा जुन जेनजेड आन्दोलन पनि भयो, त्यो जेनजेड आन्दोलनले चाहिँ तपाईको देशमा केही परिवर्तन त आयो, तर एक्ज्याक्ट वास्तविक परिवर्तन चाहिँ आएन। तर यो जो शासन सत्तामा बसेको जसले चाहिँ हालिमुली गरिरहेको छ, देशलाई कङ्गल बनाइरहेको छ, देशलाई डुबाइरहेको छ, ती शासन सत्तामा बस्ने शासकहरूलाई चाहिँ जुन जेनजेडले चाहिँ के गरेको छ भनेर भन्दाखेरि चाहिँ यो राजनीति गर्ने मान्छेले चाहिँ निस्वार्थ भावनाले चाहिँ राजनीति गर्नुपर्छ। यसमा ढाँट्ने, छल्ने, झुटो बोल्ने, हत्या हिंसा गर्ने, व्यभिचार गर्ने, लोभ गर्ने, पाप गर्ने कुराहरू चाहिँ त्याग्नुपर्छ भनेर चाहिँ पाठ सिकाएको जस्तो लाग्छ।
अहिले देशमा एउटा परिवर्तन सँगसँगै देश निर्वाचनको लागि पनि होमिएको छ। निर्वाचनमा कसरी लाग्दै हुनुहुन्छ, कसरी तयारी गर्दै हुनुहुन्छ तपाईँहरू?
यो 2082 साल फागुन 21 गते निर्वाचन हुने कुरा छ। जुन निर्वाचन सफल बनाउनै पर्छ, किनभने निर्वाचन गरेन भने देशले चाहिँ निकास पाउँदैन, देश दुर्घटनामा जान्छ, जनताले दुःख पाउँछ। त्यस कारणले गर्दा 2082 साल फागुन 21 गते सम्पन्न हुन गइरहेको निर्वाचनमा मंगोल नेसनल अर्गनाइजेसनले पनि दल दर्ता हामीले गरेका छौँ र यो कार्यक्रमलाई, यो निर्वाचनलाई सफल पार्नका निम्ति मंगोल नेसनल अर्गनाइजेसन विभिन्न गाउँ बस्ती कुना कन्दरामा पुगेर चाहिँ यसपालिको चुनावमा चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा भोट हाल्नुपर्छ र मंगोल नेसनल अर्गनाइजेसनले मात्रै 80% अहिन्दू मूलवासी मङ्गोलहरूको हक अधिकारको निम्ति संसद भवनको रोस्टमबाट बोल्छ। त्यसको लागि बोल्नको लागि, जनताको आवाज संसद भवनबाट बोल्नको लागि चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा भोट हाल्नुपर्छ भनेर हामीले भनिरहेका छौँ। किन भन्दाखेरि अहिलेसम्म धेरै काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा विभिन्न पार्टीहरू जितेर संसद भएर रोस्टमबाट बोल्यो, तर उनीहरू एउटा भनौँ न स्वार्थ भावनाले मात्रै बोल्यो, तर 80% अहिन्दू मूलवासी मङ्गोलको नेतृत्व गरेर नबोलेको कारणले गर्दा अब चाहिँ 80% अहिन्दू मूलवासी मङ्गोलहरूको निम्ति चाहिँ बोल्नुपर्ने समय आएको कारणले गर्दा हामीले चाहिँ चुनाव चिन्ह कुखुराको भालेमा मत दिनु भनेर चाहिँ हामीले अनुरोध गर्दैछौँ।
तपाईँहरूको चर्चा परिचर्चा सँगसँगै देशमा दुई खालको झन्डा बढी बहुचर्चित बनेर गइराखेको अवस्थामा एउटा तपाईँहरूको मंगोल नेसनल अर्गनाइजेसनको झन्डा, खुकुरी तारा अङ्कित झन्डा अति नै चर्चामा रहेको छ भने अर्को चर्चामा चाहिँ के छ भन्दा राष्ट्रिय झन्डा, जो चन्द्र सूर्य अङ्कित राष्ट्रिय झन्डालाई पनि बढी प्रयोगमा अहिले ल्याएको देख्न सकिन्छ।
हजुर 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 हजुर।
यो दुईवटा झन्डाहरू बढी प्रचारमा आउनु, व्यापकता हुनुमा के देख्नुहुन्छ, किन आएको होला जस्तो लाग्छ?
तपाईँले एकदमै गहिरो गम्भीर प्रश्न सोध्नुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद। नेपालमा जुन चाहिँ झन्डा छ, जुन चाहिँ चन्द्र सूर्य जुन अङ्कित अराष्ट्रिय झन्डा छ, वास्तवमा यो तपाईँको नेपालको झन्डा होइन। यो चाहिँ तपाईँको भारतको हिन्दू शासक पृथ्वीराज चौहानको पालोमा जुन झन्डा चलाएको थियो त्यो झन्डा तपाईँको नेपालमा ल्याएको छ। र जसले जुन चाहिँ चन्द्र सूर्य जुन अङ्कित झन्डा बोकेर हिँडिरहेको छ, धेरै जस्तो मान्छेलाई चाहिँ यो अराष्ट्रिय झन्डा हो कि राष्ट्रिय झन्डा हो भन्ने कुरा नै थाहा छैन। तर तपाईँको प्रश्नको उत्तर मैले जवाब दिनै पर्छ। जुन चाहिँ जसले चाहिँ जुन चन्द्र सूर्य अङ्कित झन्डा बोकेर हिँडिरहेको छ, यो मान्छेहरू चाहिँ जो चाहिँ राजनीतिक क्षेत्रमा होमिरहेको छ, यो मान्छेहरू चाहिँ पक्कै पनि पश्चिमीहरूबाट चाहिँ सञ्चालित छ भन्ने मलाई चाहिँ लागेको छ। र मंगोल नेसनल अर्गनाइजेसनले पनि जुन चाहिँ तपाईँको खुकुरी र जुन तारा 5 कोण तारा भएको हामीले त्यो झन्डा बोकेर हिँडिरहेका छौँ। र यो झन्डाले चाहिँ के बताउँछ भनेर भन्दाखेरि चाहिँ तपाईँको नेपालका 80% अहिन्दू मूलवासीहरूलाई चाहिँ हिन्दू शासक आर्यहरूले चाहिँ 5वटा अधिकारबाट चाहिँ वञ्चित गराएको छ। एक नम्बरमा तपाईँको राजनीतिक अधिकारबाट वञ्चित गरेको छ। अनि हामीले चाहिँ राजनीतिक अधिकार हाम्रो हातमा ल्याउनुपर्छ होइन। हाम्रो हातमा आइसकेपछि यो देशलाई कस्तो बनाउने, कस्तो कानुन बनाउने, कस्तो नियम बनाउने भन्ने कुरा आउँछ। र राजनीतिक अधिकार खोसिएको छ, हामीले राजनीतिक अधिकार चाहिँ ल्याउन खोजिरहेका छौँ। अर्को चाहिँ तपाईँको आर्थिक अधिकार होइन, आर्थिक अधिकार पनि तपाईँको त्यो खोसेर लगेको छ शासकहरूले, अब त्यो पनि फिर्ता ल्याउनु पर्यो। अर्को चाहिँ तपाईँको धार्मिक अधिकार भयो होइन। नेपालमा चाहिँ तपाईँको एउटा धर्मनिरपेक्ष मुलुक भइसकेपछि यहाँ चाहिँ तपाईँको अब हिन्दू राष्ट्र भन्ने कुरा आइरहेको छ। त धर्मनिरपेक्ष भन्ने मुलुकमा चाहिँ तपाईँको क्रिस्चियन, मुस्लिम, जैन, सिख होइन, बुद्धिस्ट सबैले चाहिँ तपाईँको स्वतन्त्रपूर्वक चाहिँ आफ्नो धर्म मान्ने अधिकार चाहिँ धर्मनिरपेक्ष भन्ने शब्दले दिएको छ, तपाईँको कानुनले दिएको छ। तैपनि नेपालमा तपाईँको हिन्दू राष्ट्र हुनुपर्छ भनेर केही भनौँ न झुन्डोहरू चाहिँ तपाईँको हल्ला गरिरहेको छ। र त्यस कारणले गर्दा मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ धर्मनिरपेक्षलाई मान्यता दिएर हामी गइरहेका छौँ। हामीले धार्मिक अधिकारलाई पनि मान्यता दिइरहेका छौँ। यो धार्मिक अधिकार, स्वतन्त्र अधिकार पाउनुपर्छ भन्ने कुरा। अर्को चाहिँ तपाईँको शैक्षिक अधिकार, शैक्षिक अधिकार चाहिँ 80% अहिन्दू मूलवासी मङ्गोलहरूलाई चाहिँ भनौँ न शैक्षिक अधिकार विहीन बनाएको छ। त्यसै गरी तपाईँ सामाजिक तथा सांस्कृतिक अधिकार पनि विहीन बनाएको छ। हो, यो 5वटा अधिकार प्राप्त गर्नको लागि मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ दिन 2 गुणा रात चौगुना हामी चाहिँ खटिरहेका छौँ। र तपाईँले जुन भन्नुभयो, जुन चाहिँ हाम्रो जुन खुकुरी र तारा भएको जुन झन्डा हो, 5वटा अधिकार चाहिँ त्यहाँ लुकेको छ होइन। त्यो लुकेको कुरालाई चाहिँ हामीले चाहिँ देखाइरहेका छौँ। भनेको हामीले 5वटा अधिकार चाहिँ हामीले पाएका छैनौँ। अब तपाईँहरूले चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा भोट हाल्नुहोस् र अब हामी तपाईँहरूलाई चाहिँ 5वटा अधिकार दिलाउँछौँ भनेर हामीले भन्नको लागि, बुझाउनको लागि, प्रश्न पार्नको लागि चाहिँ जुन चाहिँ हामीले चाहिँ झन्डा बोकेर हिँडिरहेका छौँ सर।
यो पाँचवटा क्रान्तिमध्येमा तपाईँले भन्नुभएको क्रान्तिहरूमध्येमा तपाईँ सांस्कृतिक क्रान्ति अथवा सांस्कृतिक सभाको पनि तपाईँ सचिव पनि हुनुहुन्छ, आफैमा तपाईँ गायक पनि हुनुहुन्छ।
हजुर हजुर हजुर
तपाईँले लामो गीत गाइसक्नु भएको छ, अहिलेसम्म तपाईँले धेरै गीत गाउनुभयो।
हजुर हजुर।
त्यो गीतहरूले आम जनताहरूमा कस्तो खालको मेसेज चाहिँ पुग्यो जस्तो लाग्छ तपाईँलाई?
त्यो गीतले चाहिँ वास्तवमा तपाईँको मनोरञ्जन दिलाउने हो होइन, समग्रमा सबैलाई मनोरञ्जन दिलाउने हो। तर जुन मैले गीत गाएको चाहिँ 80% अहिन्दू मूलवासी मङ्गोलहरूको भुन चेतनाको स्तरलाई अब वृद्धि गराउनको लागि चाहिँ मैले चाहिँ हामी चाहिँ मङ्गोल हो, हामी चाहिँ जनजाति होइन, हामी चाहिँ आदिवासी होइन, हामी चाहिँ यही देशमा उत्पत्ति भएको भनौँ न मूलवासी हो भनेर अब चाहिँ मूलवासी भन्नुपर्छ, आदिवासी जनजाति भन्नु हुँदैन, हामी जय मङ्गोल भनेर भन्नुपर्छ। अब तपाईँको नमस्ते भन्ने कुरालाई चाहिँ हामीले चाहिँ अलिकति पछाडि नै राख्नुपर्छ, अलिक तल राख्नुपर्छ भनेर हामीले भनिरहेका छौँ।
तपाईँ कलाकार पनि हुनुहुन्छ, गायक पनि हुनुहुन्छ। जसरी तपाईँले जनताहरूलाई चेतनशील बनाउँदै आउनुभएको छ, आजको अन्तर्वार्ता मार्फत पनि त्यो जनताहरूलाई, आम नागरिकहरूलाई तपाईँको कला, तपाईँको सङ्गीतको बारेमा केही बताइदिनुहोस् न, केही गाइदिनुहोस् न।
हजुर। ए हजुर, हुन्छ, म छोटो गीत गाइदिन्छु।
विशेष गरी यो गीत चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा भोट हाल्नुहोस् भन्ने एउटा आह्वान गीत हो तपाईँको होइन। अनि किनभने चुनाव चिन्ह कुखुराको भालेमा भोट हाल्यो भने भनौँ न देशको मालिक चाहिँ को हुन्छ भन्दाखेरि चाहिँ तपाईँको मंगोल नेसनल अर्गनाइजेसन हुन्छ। अथवा देशको मालिक मंगोल नेसनल अर्गनाइजेसन हुनु भनेको 80% अहिन्दू मूलवासी मङ्गोलहरू मालिक हुनु होइन। 80% अहिन्दू मूलवासी मालिक हुनु भनेको चाहिँ हामीले जित्नु, 80% अहिन्दू मूलवासी मङ्गोलले चाहिँ जित्नु हो। तर मैले यो कुरा किन गीत गाउनुभन्दा अगाडि मैले भनिरहेको छु भनेर भन्दाखेरि चाहिँ अहिलेसम्म हाम्रो जुन घले मगर गुरुङ राई लिम्बू तामाङ थकाली कोचे मेचे धिमाल दमाई कामी सार्की च्यामे पोरी सूर्य जुरेले जहिले पनि तपाईँको नेपाली काङ्ग्रेसको चुनाव चिन्ह रूपमा भोट हाल्यो होइन, बाहुन छेत्री नै शासन सत्तामा पुग्यो त होइन। अनि त्यो तपाईँको नेकपा जुन माओवादी केन्द्रको चुनाव चिन्ह हँसिया दौरामा भोट हाल्यो, बाहुन छेत्री नै शासन सत्तामा पुग्यो त नेकपा एमालेको चुनाव चिन्ह सूर्यमा भोट हाल्यो, त्यही बाहुन छेत्री नै तपाईँको शासन सत्तामा पुग्यो। कहिले पनि भोट हाल्ने त यहाँको मगर गुरुङ राई लिम्बू तामाङ हो, मङ्गोल हो, तर मङ्गोलहरूले कहिले पनि जितेन, मङ्गोलले अधिकार कहिले पनि पाएन। र त्यस कारणले गर्दा अबको जुन 2022 साल फागुन 21 गते सम्पन्न हुन गइरहेको निर्वाचनमा चाहिँ अब चाहिँ तपाईँको बाहुन छेत्रीले खोलेको पार्टीको चुनाव चिन्हमा चाहिँ भोट होइन, महामानव डाक्टर गोपाल गुरुङज्यूले जुन 1 जनवरी 1989 मा चाहिँ जुन भद्रकोल जेलबाट जुन उहाँले खोल्नु भएको मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा चाहिँ भोट हाल्नुहोस् भनेर मैले जुन आह्वान गरेको छु, म त्यही गीत नै अलिकति सुनाउन चाहन्छु।
अवश्य।
सुन सुन आफा आमा दिदी बहिनी दाजु भाइ, अब भोट हाल्नु पर्छ कुखुरा भालेमै, ल है कुखुरा भालेमै। आयो मङ्गोल मूलवासीको नारा लिएर, आयो मङ्गोल मूलवासीको नारा लिएर, देशको मालिक बन्नुपर्छ भालेमा नै भोट हालेर, देशको मालिक बन्नुपर्छ भालेमा नै भोट हालेर, देशको मालिक बन्नुपर्छ भालेमा नै भोट हालेर। हजुर, धन्यवाद।
अवश्य पनि अति नै लोभलाग्दो, अति नै सुन्दर र सबै जनताहरूलाई चेतना जगाउने तपाईँले गीत गाउँदै आउनुभएको छ र अहिले पनि त्यही गीत चाहिँ तपाईँले पस्किनु भयो, अति नै राम्रो।
हजुर हजुर हजुर
सँगसँगै तपाईँले आफ्नो साङ्गीतिक यात्रा सँगसँगै राजनीतिक यात्रा पनि सँगसँगै लगिराख्नु भएको छ।
हजुर हजुर।
अहिले मंगोल नेसनल अर्गनाइजेसनलाई जुन रूपमा साथ सहयोग गर्दै बढ्ने क्रम चाहिँ जारी छ। यो क्रममा चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको नाम चाहिँ अलिकति यहाँको भाषाभन्दा पनि अङ्ग्रेजीमा भयो भन्ने खालको प्रश्नहरू पनि उठ्ने गरेका छन्। यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
जुन मंगोल नेसनल अर्गनाइजेसनको नाम चाहिँ जुन अङ्ग्रेजीमा छ होइन, अङ्ग्रेजी भाषामा छ मंगोल नेसनल अर्गनाइजेसन। त महामानव डाक्टर गोपाल गुरुङज्यूलाई चाहिँ हामीले चाहिँ कसरी लिन्छौँ, कसरी मान्छौँ भन्दाखेरि चाहिँ उहाँलाई चाहिँ एउटा दूरदर्शीको नेताको हिसाबमा हामीले लिन्छौँ तपाईँको होइन। उहाँलाई चाहिँ हामीले चाहिँ महामानवको रूपमा चाहिँ हामीले चाहिँ लिएका छौँ। त्यो व्यक्तिहरूले चाहिँ तपाईँको भोलि हजारौँ हजारौँ वर्ष पनि त्यो नाम लिइराख्ने, तपाईँको त्यो टेकिराख्ने, तपाईँको बलियो भइराख्ने नाम चाहिँ राख्नुपर्छ, सबैले बुझ्ने नाम राख्नुपर्छ भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ त्यसरी चाहिँ हेर्नुभयो। त्यस कारणले गर्दा यो अङ्ग्रेजी भाषामा चाहिँ राख्नुको कारण चाहिँ तपाईँको यो अङ्ग्रेजी भाषा चाहिँ तपाईँको इन्टरनेसनल ल्याङ्ग्वेज हो होइन, इन्टरनेसनल ल्याङ्ग्वेज हो। जुन भाषा अहिले मैले बोलिरहेको छु यो नेसनल ल्याङ्ग्वेज भयो, तैपनि मंगोल नेसनल अर्गनाइजेसनले नेसनल ल्याङ्ग्वेज अथवा राष्ट्रिय भाषाको रूपमा यसलाई मान्यता दिँदैन। यसलाई चाहिँ हिन्दीबाट चाहिँ कपी गरेको होइन, भनौँ न हिन्दीबाट खसेको कन्भर्ट गरेको भाषालाई हामीले खस भाषा भनेर भनिरहेका छौँ। त।
यो मंगोल नेसनल अर्गनाइजेसन नाम चाहिँ अङ्ग्रेजीमा चाहिँ किन राख्यो भन्दाखेरि चाहिँ तपाईँको झन्डै झन्डै तपाईँको अङ्ग्रेजी भाषा त तपाईँको संसारकै मान्छेहरूले चाहिँ तपाईँको बोल्छ। झन्डै संसारमा चाहिँ तपाईँको 8 अरब तपाईँको 14 करोड तपाईँको 20 लाख जति चाहिँ तपाईँको जनसङ्ख्या छ। त्यसमा झन्डै झन्डै तपाईँको भनौँ न तपाईँको 50%ले चाहिँ तपाईँको अङ्ग्रेजी भाषा बोल्नुहुन्छ। र मंगोल नेसनल अर्गनाइजेसनलाई चिनाउनको लागि, मंगोल नेसनल अर्गनाइजेसनको बारेमा चाहिँ थाहा पाउनको लागि यहाँकै मूलवासी मङ्गोलहरूले मात्रै होइन, संसारका मान्छेहरूले पनि थाहा होस् कि मंगोल नेसनल अर्गनाइजेसन चाहिँ नेपालमा चाहिँ 80% अहिन्दू मूलवासी मङ्गोलहरूको निम्ति उभिएको एउटा साझा सङ्गठन हो, सबैको साझा सङ्गठन हो भनेर बुझ्नको लागि चाहिँ तपाईँको चाहिँ अङ्ग्रेजी भाषामा चाहिँ राखेको हो।
अहिले तपाईँहरू जुन रूपमा अगाडि बढिराख्नु भएको छ, यस सँगसँगै विभिन्न खालका प्रश्नहरू चाहिँ तपाईँहरूले चाहिँ विशेष गरेर धर्मनिरपेक्ष हाम्रो मुटु हो भनेर तपाईँहरू निरन्तर रूपमा लागिराख्नु भएको छ। तर तपाईँहरूको फेरि कार्यक्रममा चाहिँ औपचारिक कार्यक्रममा चाहिँ बुद्धको र महामानव डाक्टर गोपाल गुरुङको तस्बिर राखेर हिँडिराख्नु भएको छ। यसले चाहिँ अलिकति धार्मिकतापट्टि ढल्केको हो कि तपाईँहरू भन्ने नै देखिन्छ नि।
यस्तो छ तपाईँको जुन चाहिँ हामीले चाहिँ लोकतन्त्र हाम्रो प्राण हो, धर्मनिरपेक्ष हाम्रो मुटु हो, प्रान्तीयता अङ्ग हो भनेर हामीले नारा लगाउँछौँ सर, होइन? यसमा चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ तपाईँको बुद्धको फोटो किन राख्यो भनेर भन्दाखेरि चाहिँ बुद्धले चाहिँ तपाईँको स्वर्गको कुरा पनि गर्दैन, तपाईँको नर्कको कुरा पनि गर्दैन। बुद्धले चाहिँ तपाईँको स्वतन्त्रता, समानता, भातृत्वको कुरा गर्छ। र हामीले बुद्धको फोटो राख्नुको कारण चाहिँ तपाईँको बुद्ध चाहिँ तपाईँको मङ्गोल हो, होइन? मङ्गोल हो। र मङ्गोल भइसकेपछि यो चाहिँ हामीले 80% अहिन्दू मूलवासी मङ्गोलहरूले हामीले मङ्गोल मङ्गोल भनिरहँदाखेरि त वास्तविक तपाईँको हाम्रो पुरानो हामीले मान्नुपर्ने, होइन, उहाँले देखाउनु भएको बाटोमा हिँड्नुपर्ने जुन पुर्खा भनेको को हो भन्दाखेरि चाहिँ तपाईँको सिद्धा बुद्ध होइन। सिद्धा बुद्ध पनि तपाईँको मङ्गोल भएको कारणले गर्दा हामी चाहिँ तपाईँको आफ्नो पुर्खाले देखाएको बाटोमा हिँड्नुपर्छ भन्ने कुरा आयो। र त्यस कारणले गर्दा बुद्धले पनि तपाईँको 5वटा तपाईँको शीलहरू प्रतिपादन गर्नुभएको छ, होइन? स्वतन्त्र भातृत्व सम्बन्ध त त्यो भइहाल्यो, होइन, समानता त्यो भइहाल्यो। र सिद्धा बुद्धले तपाईँको 5वटा तपाईँको जुन शीलहरू चाहिँ तपाईँको प्रतिपादन गर्नुभएको छ, यो राजनीति गर्ने मान्छेहरूले यो 5वटा शील चाहिँ मान्नुपर्छ, फलो गर्नुपर्छ, होइन? तपाईँको जुन चाहिँ तपाईँको चोरी डकैती नगर्नु भनेर भन्नुभएको छ तपाईँको सिद्धा बुद्धले। त नेपालका बाहुन छेत्रीले के गर्छ? तपाईँको चोरी डकैती गर्छ। त्यस कारणले गर्दा बुद्धको बाटोमा नहिँडेको कारणले गर्दा उनीहरूको राजनीति असफल हुँदै गइरहेको छ। चोरी डकैती नगर्नु, व्यभिचार नगर्नु, हत्या हिंसा नगर्नु, लोभ नगर्नु, पाप नगर्नु, जाँड रक्सी चुरोट नखानु, तपाईँको व्यभिचार नगर्नु भनेर तपाईँको भनिरहेको छ। त बुद्धले यो कुरा प्रतिपादन गरिसकेपछि खास यो बाटोमा हिँड्नुपर्छ, यस्तो व्यवहार देखाउनुपर्छ, यो यस्तो कानुन बनाउनुपर्छ भनेर खास बुद्धले त्यो बाटो देखाउनु भयो। तर बाहुन छेत्रीले झुटो, बुद्धले चाहिँ झुटो नबोल भन्छ, तर बाहुन छेत्रीले झुटो बोल्छ। बाहुन छेत्रीले जुन कुरा बोल्छ त्यो गर्दैन, जुन कुरा बोल्दैन त्यो कुरा चाहिँ गर्छ। जस्तै बाहुन छेत्री तपाईँको बोल्छ नि त, म विकास गर्छु भनेर भन्छ, तर विकास गर्छु भने काम गर्दैन। उसले बोलेको कुरा चाहिँ कहिले पनि गर्दैन। विकास गर्छु भने चाहिँ गर्नु पऱ्यो नि त, तर विकास गर्छु भने जनताको भोट लिन्छ, आखिरी तपाईँको त्यो बाटो बनाउँदैन, पुल पनि बनाउँदैन, हस्पिटल पनि बनाउँदैन, क्याम्पस पनि बनाउँदैन, तपाईँ कुनै पनि बाटोघाटो पनि बनाउँदैन। त्यस कारणले गर्दा बाहुन छेत्रीहरू चाहिँ तपाईँको पञ्चशीलमा नहिँडेको कारणले गर्दा, पञ्चशीललाई चाहिँ मान्यता नदिएको कारणले गर्दा तपाईँको बाहुन छेत्रीहरू चाहिँ फेल भएर चाहिँ गइरहेको छ। र तपाईँको बुद्धको कुरा मैले तपाईँ सामु गर्नैपर्छ। बुद्ध चाहिँ तपाईँको मङ्गोल हो। बुद्धले चाहिँ सबैलाई चाहिँ समान तरिकाले हेर्नुहुन्छ तपाईँको, होइन? बुद्धले चाहिँ सबै जुन आर्य मङ्गोल नेग्रो सबै चाहिँ तपाईँको समान हो। मान्छे यो भनौँ न यो संसारमा उत्पत्ति भइसकेपछि सबै मान्छेले चाहिँ बराबर अधिकार पाउनुपर्छ, त्यो मान्छेले सम्बन्ध स्वतन्त्र भातृत्वमा बाँधेर चाहिँ बाँच्नुपर्छ भनेर महामानव सीता बुद्धले चाहिँ भन्नुभएको छ। र सीता बुद्धको फोटो हामीले राखेर चाहिँ हामीले चाहिँ धार्मिकतिर लैजान खोजेको होइन। किनभने जस्तै बुद्धिस्टहरूले के गर्छ तपाईँलाई थाहा छ, तपाईँको धुप बाल्ने काम बुद्धिस्टहरूले गर्छ, मंगोल नेसनल अर्गनाइजेसनले। भनेको हामी धार्मिकतिर गइरहेको छ कि छैन, हामीले बुद्धको फोटो राखेर धार्मिकतिर लैजान खोजेको भनेर मैले बताउन खोजेको भनेको हामीले धार्मिकतिर लैजान खोजेको होइन। हाम्रो भनौँ न एउटा सिधा बुद्ध चाहिँ एउटा वैज्ञानिक हो, एउटा महामानव हो, एउटा मङ्गोल हो। मङ्गोलहरूको पुर्खा भएको कारणले गर्दा पुर्खाले देखाएको जुन बाटोमा चाहिँ हामी हिँड्नुपर्छ भनेर हामीले खास तपाईँको बुद्धको फोटो राखेको। तपाईँको भोलि हामीले भोलि मङ्गोल नेसनल अर्गनाइजेसन तपाईँको शासन सत्तामा पुगिसकेपछि नै हामीले तपाईँको कानुनमा त्यही लेख्ने हो, तपाईँको यो पञ्चशील कुरालाई नै ल्याउने हो, हामीले चाहिँ राख्ने हो, कानुन बनाउनु। किनभने मान्छेले त सही बाटोमा हिँड्नुपर्ने, चोर्ने मान्छेलाई नचोर्नु भनेर भन्नु पर्यो, जसले चाहिँ हत्या हिंसा गर्दै हिँडेको छ हत्या हिंसा नगर्नु भनेर भन्नु पर्यो, जसले चाहिँ तपाईँको भनौँ न बेविचार गरेको छ बेविचार गर्नु हुँदैन भनेर भन्नु पर्यो, जसले चाहिँ तपाईँको तास जुवा तपाईँको बेविचार गरेको छ त्यसलाई चाहिँ तास जुवा खेल्नु हुँदैन भनेर सिकाउनु पर्यो नि त। त्यस्तो त हामी कानुन तपाईँको कानुन बनाउँछौँ। त्यस कारणले गर्दा चाहिँ सिद्धा बुद्ध होइन, सिद्धा बुद्धको बाटोमा हामी हिँडिरहेका छौँ। र भोलि मङ्गोल नेसनल अर्गनाइजेसन शासन सत्तामा पुगेपछि मैले अघि पनि भनी दोहोऱ्याइरहेको छु पटक पटक तपाईँको हामीले कानुन त्यस्तो बनाउने र सिद्धा बुद्ध चाहिँ तपाईँको मङ्गोल भएको कारणले गर्दा र जुन एसियामा जति पनि मङ्गोलहरू छरेर बसिराख्नु भएको छ नि त, हो त्यो एसियाको मङ्गोलहरूको तपाईँको पुर्खा भएको कारणले गर्दा बुद्ध चाहिँ तपाईँको वैज्ञानिक भएको कारणले गर्दा हामीले मानिरहेका छौँ। अघि मैले कुरा प्रस्ताउँदै थिएँ, त्यो बिचमा रोकेँ तपाईँको, म त्यो कुरालाई चाहिँ कन्टिन्यू गर्न चाहन्छु। मङ्गोल नेसनल अर्गनाइजेसनले बुद्धको फोटो राखेर हामीले धार्मिक बाटो देखाउन खोजेको होइन भनेर चाहिँ म तपाईँलाई बताउन खोजेको। यहाँ बुद्धिस्ट बुद्धिस्ट भनेर हिँड्ने मान्छेहरूले के गर्नुहुन्छ तपाईँलाई थाहा छ, तपाईँलाई स्वयम्भू भने थाहा छ, तपाईँलाई बौद्ध भने थाहा छ तपाईँको होइन, थाहा छ नि त तपाईँलाई होइन। तर मङ्गोल नेसनल अर्गनाइजेसनले हामीले प्रशिक्षण दिन्छ हाम्रो कार्यकर्तालाई, त चाहिँ स्वयम्भूमा जानुपर्छ होइन, बत्ती बाल्नुपर्छ, धुप बाल्नुपर्छ, ढोग्नुपर्छ, फलफुल चढाउनुपर्छ, पैसा चढाउनुपर्छ भनेर हामीले कहिले पनि भन्दैनौँ।
लुम्बिनी
तपाईँको हामी गुम्बामा गएर हामीले कहिले पनि ढोग्दैनौँ। यदि मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यकर्ताहरू नेताहरू होइन मर्दा पढ्दा होइन बुद्ध जयन्ती आदि इत्यादिमा तपाईँको त्यो गुम्बातिर गएर तपाईँको भनौँ न तपाईँको फुल चढाउने काम, तपाईँको खाता चढाउने काम, ढोग्ने काम, पूजापाठ गर्ने काम, धुप भनौँ न धुप बाल्ने काम गरेको भए यो मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ तपाईँको भनौँ न एउटा धार्मिक बाटोमा चाहिँ लागिरहेको रहेछ, यसले चाहिँ तपाईँको त्यो बुद्ध धर्मलाई मात्रै न्याय दिँदो रहेछ भन्ने कुरा आउँछ। तर मङ्गोल नेसनल अर्गनाइजेसनले त्यो गरेको छैन। तपाईँले प्रमाण छ भने तपाईँले लिएर आउनुहोस् तपाईँको होइन, तपाईँसँग सायद प्रमाण छैन होला, किनभने हामीले त्यस्तो कार्य गरेको छैन। हामीले त बुद्धले देखाएको बाटोमा हिँड्नुपर्छ, पञ्चशीलको बाटोमा हिँड्नुपर्छ, स्वतन्त्र सम्बन्ध भातृत्वमा बाँधेर हामी हिँड्नुपर्छ, त्यो भावनाले हिँड्नुपर्छ भनेर हामीले प्रश्न पार्नको निम्ति चाहिँ तपाईँको बुद्धको फोटो चाहिँ राखेको वास्तवमा।
सँगसँगै अब तपाईँहरू शक्तिशाली भएर आउँदै हुनुहुन्छ। विश्वव्यापी रूपमा चाहिँ अब तपाईँहरूले आफ्नो जुन परराष्ट्र नीति छ तपाईँहरूले चाहिँ कसरी अगाडि बढ्दै हुनुहुन्छ? जस्तो कि अहिले शक्तिशाली राष्ट्रहरूमा चाहिँ तपाईँहरू G7 अथवा तपाईँहरू ब्रिक्समा कसरी समर्थन गरेर जाने भन्ने कुराहरू छ होला, तपाईँहरूको कसरी जाँदै हुनुहुन्छ?
हजुर, अब यो जुन प्रश्न तपाईँले सोध्नुभयो यो प्रश्न पनि तपाईँको एकदमै महत्त्वपूर्ण क्वेसन हो। मैले अघि पनि कुरा अलिकति कोटाएको थिएँ, तपाईँले विश्व राजनीतिको सन्दर्भमा तपाईँ कसरी हेरिराख्नु भएको छ भनेर तपाईँले प्रश्न गर्नुभयो नि त होइन। त्यतिखेर पनि मैले भने अब यो संसार चाहिँ तपाईँको काला हक्सीहरूले चलाउने कि पहेँलो रङको मङ्गोलहरूले चलाउने कि सेतो रङको तपाईँको आर्यहरूले चलाउने भन्ने यो युद्ध चाहिँ चलिरहेको छ तपाईँको होइन। यहीबाट चाहिँ सुरुवात भएको हो तपाईँको। भनेपछि तपाईँको मङ्गोल नेसनल अर्गनाइजेसनको केही महिना अगाडि चाहिँ 3 दिने तपाईँको राजनीतिक प्रशिक्षण कार्यक्रम भएको थियो तपाईँको, यही काठमाडौँको जुन भनौँ न बौद्धकै आसपासमा भएको थियो। र हामीले त्यो 3 दिने राजनीतिक प्रशिक्षण कार्यक्रममा पनि हामीले भन्यो जुन चाहिँ हामी चाहिँ G7 को पक्षमा छैनौँ। G7 भनेको ग्रुप अफ 7 कन्ट्रिज हो तपाईँको होइन। हामी चाहिँ G7 को पक्षमा छैनौँ, हामी चाहिँ तपाईँको ब्रिक्सको पक्षमा छौँ भनेर हामीले भनिरहेका छौँ। तपाईँको ब्रिक्सको पक्षमा भनेको चाहिँ हामी चाहिँ तपाईँको चाइनाको पक्षतिर छौँ भनेर बताउन खोजेको। भनेको भोलि संसारमा चाइनाले जुन कदम अगाडि सार्छ, मंगोल नेसनल अर्गनाइजेसनको पनि तपाईँको समर्थन छ भनेर तपाईँको हामीले भनिरहेका छौँ। किन भन्दाखेरि तपाईँको महामानव डाक्टर गोपाल गुरुङज्यूले पनि बताउनु भएको छ तपाईँको होइन, तपाईँको प्रथम विश्वयुद्धले तपाईँको बेलायतलाई शक्तिशालीमा पुर्यायो होइन, त्यो युद्ध नै गरेर होइन धेरै भनौँ न एउटा भौतिक क्षति भयो, मानवीय क्षति भयो तपाईँको होइन, प्रथम विश्वयुद्ध होइन, प्रथम विश्वयुद्धले त्यो गरायो तपाईँको। अब दोस्रो विश्वयुद्ध पनि त्यस्तै भयो होइन। अब अमेरिकाले त तपाईँको जापानमा तपाईँको होइन दुईवटा एटम बम नै तपाईँको खसाल्यो होइन। त्यो जुन अमेरिकाले जुन जापानमा एटम बम हिरोसिमा र नागासाकीमा तपाईँको जुन एटम बम खसालेको छ त्यहाँ त्यो माटोमा अहिलेसम्म केही पनि फलेको छैन। र दोस्रो विश्वयुद्धले चाहिँ तपाईँको अमेरिकाले चाहिँ शक्तिशाली पुर्यायो। तर हामी चाहिँ भनौँ न मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ भोलि हामी चाइनालाई पनि तपाईँको भनौँ न संसारकै तपाईँको तेस्रो शक्तिशाली भनौँ न पावरमा पुर्याउँछ, अथवा भनेको पहिलो तपाईँको बेलायत भइहाल्यो, दोस्रो अमेरिका भइहाल्यो, तेस्रो युद्धपछि भनौँ न वैचारिक युद्धपछि, शान्तिको युद्धपछि तपाईँको हामी कहाँ पुर्याउँछौँ भन्दाखेरि तपाईँको चाइनालाई चाहिँ शक्तिशालीमा पुर्याउँछौँ। तपाईँको हामीले चाहिँ युद्ध चाहिँ गर्नु हुँदैन, युद्ध गऱ्यो भने त्यसको चाहिँ घाटा हुन्छ तपाईँको होइन। यदि तपाईँको युद्ध गरेर शक्तिशाली भइरहन्थ्यो भने त बेलायत सधैँभरि शक्तिशाली भइराख्नु पर्ने हो, तर बेलायत सधैँभरि शक्तिशाली भएन। अनि युद्धै गरेर तपाईँको फेरि मैले अघि पनि भने फेरि पनि भन्छु, तपाईँको अमेरिका दोस्रो विश्वयुद्धपछि तपाईँको शक्तिशालीमा पुग्यो, अमेरिका नै शक्तिशाली त बन्नुपर्ने, तर अहिले चाहिँ तपाईँको अमेरिका शक्तिशाली नभएर चाहिँ तपाईँको चाइना चाहिँ शक्तिशाली भइरहेको छ तपाईँको होइन। किन भन्दाखेरि तपाईँको यो चाइना किन शक्तिशाली बन्दै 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 गइरहेको छ भन्दाखेरि चाहिँ चाइना चाहिँ बुद्धको बाटोमा तपाईँको हिँडिरहेको छ। उनीहरूले तपाईँको कसैलाई नराम्रो भन्ने, गाली ग्लोज गर्ने त्यो काम गरेको छैन। वैचारिक हिसाबले बुद्धको सिद्धान्तमा, बुद्धको पञ्चशीलको बाटोमा टेकेर चाहिँ चाइना चाहिँ शक्तिशालीको रूपमा चाहिँ अगाडि चाहिँ उदयमान तपाईँको भइरहेको छ तपाईँको। त्यस कारणले गर्दा जुन तपाईँको प्रश्नको उत्तर चाहिँ म के भन्छु भनेर भन्दाखेरि चाहिँ जवाब चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ हामी चाहिँ ब्रिक्सको पक्षमा छौँ तपाईँको, हामी चाहिँ तपाईँको G7 को पक्षमा छैन। किनभने G7 होइन, G7 को हामी पक्षमा छैन। किनभने यो G7 भन्ने बित्तिकै तपाईँको त्यहाँ एउटा जापान मात्रै छ, अरू सबै तपाईँको आर्य नस्लको मान्छेहरू मात्रै छ, जुन चाहिँ तपाईँको इटाली भयो, फ्रान्स भयो, तपाईँको जर्मन भयो होइन, क्यानाडा भयो तपाईँको, त्यसपछि तपाईँको युके भयो, तपाईँको अमेरिका भयो। त्यहाँ सातवटा तपाईँको G7मा सातवटा तपाईँको देश छ, एउटा जापान छ। त्यो जापानले पनि तपाईँको बिस्तार बिस्तारै कुरा बुझ्दै जान्छ। कसरी कुरा बुझ्दै जान्छ भन्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनले पनि मङ्गोलको कुरा गरिरहँदाखेरि मंगोल नेसनल अर्गनाइजेसनले पनि ब्रिक्सलाई सपोर्ट गर्दै जाँदाखेरि र भोलि चाइना शक्तिशालीमा पुगिसकेपछि वास्तविक कुरा चाहिँ तिमीहरूले चाहिँ भनौँ न अमेरिकाले चाहिँ हिजोको दिनमा होइन 1945मा यसो यसो गरेको आदि इत्यादि कुराहरू गरेको थियो होइन, हेपिरहेको छ, चेपिरहेको छ, त्यसको पक्षमा होइन, अब G7 को पक्षमा होइन, ब्रिक्सको पक्षमा तपाईँको उभिनुपर्छ भनेर भोलिको दिनमा चाहिँ त्यो कुराहरू चाहिँ तपाईँको जापानको सरकारले पनि सुनिसकेपछि भोलि जापान पनि तपाईँको G7मा नभएर चाहिँ तपाईँको ब्रिक्समा आउँछ तपाईँको।
अहिलेको समयमा विश्वमा घटेका घटनाहरू र देशमा भइराखेका विभिन्न खालका जुन कुराहरूलाई महामानव डाक्टर गोपाल गुरुङले भन्नुभएको, देख्नुभएको त्यो दूरदर्शिताहरू चाहिँ पुरा हुँदै हुँदै आएको छ, कस्तो लाग्छ?
हजुर, महामानव डाक्टर गोपाल गुरुङजीले भन्दै आइरहेको कुरा पुरा भइरहेको छ तपाईँको होइन। महामानव डाक्टर गोपाल गुरुङजीले चाहिँ के भन्नुभएको छ भनेर भन्दाखेरि भोलि काङ्ग्रेसको नाम रहँदैन, भोलि एमालेको नाम रहँदैन, भोलि माओवादी राप्रपाको नाम चाहिँ रहँदैन, भोलि एउटा मात्रै पार्टी हुन्छ, त्यो आर्यहरूले जुन चाहिँ बाहुन क्षेत्रीले जुन नाम राख्छ त्यो एउटा नाम मात्रै रहन्छ, त्यहाँ काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा हुँदैन भनेर महामानव डाक्टर गोपाल गुरुङले चाहिँ गुरुङज्यूले चाहिँ तपाईँको बताउनु भएको छ। त्यही भएर चाहिँ उहाँले बताउनु भएको छ कि तपाईँको भनौँ न उहाँले चाहिँ बाहुन क्षेत्रीहरूले खोलेको पार्टी होइन, चुनाव चिन्ह फरक भए पनि, एजेन्डा फरक भए पनि, नारा फरक भए पनि, झन्डा फरक भए पनि, चुनाव चिन्ह फरक भए पनि यिनीहरूको यो पार्टी, नारा, चुनाव चिन्ह पार्टीको नाम मात्रै फरक हो, यिनीहरूको उद्देश्य एउटै हो भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले बताउँदै आउनुभएको थियो हैन। भनिसकेपछि अहिले तपाईँको नेकपा कम्युनिस्ट पार्टी आदि थियो त त्यो नामलाई पनि तपाईँको नेपाली कम्युनिस्ट पार्टीमा चाहिँ तपाईँको भनौँ न परिवर्तन गरेको छ। तपाईँको नेकपा एकीकृत समाजवादी थियो तपाईँको, त्यसले त्यो पनि फेरि तपाईँको नेपाली कम्युनिस्ट पार्टीमा तपाईँको आइसकेको छ। भनेपछि यो पार्टी एक हुँदै हुँदै गइरहेको छ। र हामीले देखिरहेको छौँ कि तपाईँको पार्टी खुल्ने बेलामा फरक चुनाव चिन्ह लिएर जान्छ, फरक एजेन्डा लिएर गइराख्नु भएको छ, फरक नाम लिएर गइराख्नु भएको छ, तर चुनाव आउने बेलामा तपाईँको गठबन्धन गरेर चाहिँ तपाईँको चुनाव लडिरहेको छ। त्यस कारणले गर्दा तपाईँले भन्नुभयो महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ के भन्नुभएछ भन्दाखेरि नेपालमा वास्तविक राजनीति सुरु हुनको लागि, सुरुवात हुनको लागि हैन, को चाहिँ सत्य हो को चाहिँ असत्य हो, कसले चाहिँ जित्छ कसले चाहिँ हार्छ भनेर भन्दाखेरि भोलि एउटा मंगोल नेसनल अर्गनाइजेसन एकातिर उभिन्छ, अर्को चाहिँ बाहुन क्षेत्रीले खोलेको पार्टी एकातिर उभिन्छ। यो दुईटाको भिडन्त भइसकेपछि वास्तविक नेपालमा वास्तविक राजनीति जनताले पनि बुझ्ने महसुस गर्नेछ र जनताले पनि तपाईँको वास्तविक राजनीति चाहिँ पार्टी चाहिँ यो रहेछ भनेर चुनिसकेपछि बल्ल नेपालमा तपाईँको शान्तिको महसुस, विकासको महसुस, प्रगतिको महसुस गर्न सकिन्छ भनेर भनौँ न दूरदर्शी नेता तपाईँको होइन प्रिडिक्सन गर्ने जुन महामानव डाक्टर गोपाल गुरुङजीले चाहिँ प्रिडिक्सन गर्नुभएको छ तपाईँको।
आजको अन्तर्वार्ता हेरेर बसिराख्नुभएका आम दर्शकलाई के भन्न चाहनुहुन्छ?
विशेष गरी चाहिँ जुन मैले मङ्गोलको कुरा गरिरहँदाखेरि, अहिन्दूहरूको कुरा गरिरहँदाखेरि चाहिँ तपाईँको म अहिले जुन मेरो आवाजलाई सुनेर बसिराख्नुभएका सम्पूर्ण देश तथा विदेशमा छरेर बसिराख्नुभएका सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, तपाईँहरू अमेरिका, अस्ट्रेलिया, जापान, क्यानाडा होइन, Saudi, Qatar, Dubai, Malaysia, Bahrain विभिन्न मुलुकहरूमा हुनुहुन्छ होला, नेपालमा त हुनुहुन्छ नै। तपाईँको जो तपाईँको नेपालभन्दा बाहिर रहनुहुन्छ, म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरू जापानमा हुनुहुन्छ, तपाईँहरू कोरियामा हुनुहुन्छ, तपाईँहरू सिङ्गापुरमा हुनुहुन्छ, तपाईँहरू अमेरिकामा हुनुहुन्छ, तपाईँहरू अस्ट्रेलिया, क्यानाडामा हुनुहुन्छ, तपाईँहरूले बुझ्नुहोस् कि नेपाल तपाईँको स्विजरल्यान्डभन्दा राम्रो हुनुपर्ने, न्युजिल्यान्डभन्दा विकास हुनुपर्ने होइन, तपाईँको थाइल्यान्डभन्दा विकास हुनुपर्ने, हङकङभन्दा विकास हुनुपर्ने किन भएन भनेर भन्दाखेरि म उहाँलाई बताउन चाहन्छु, जबसम्म नेपालमा बाहुन क्षेत्रीले देश चलाइरहन्छ, बाहुन क्षेत्रीहरूले खोलेको पार्टीमा हाम्रो मगर, गुरुङ, राई, लिम्बू, तामाङ, कोचेमेचे, धिमालहरू, दमाई, कामी, सार्कीहरू म काङ्ग्रेस, म एमाले, म माओवादी, म राप्रपा भनेर हिँडिरहन्छ। अथवा मैले समग्रमा भन्न खोजेको बाहुन क्षेत्रीले खोलेको पार्टीमा हिँडिरहन्छ तबसम्म यो देश कहिले पनि तपाईँको परिवर्तन हुँदैन। किनभने बाहुन क्षेत्रीले चाहिँ देश परिवर्तन गर्नको लागि आएको होइन, होइन, देशलाई बनाउन आएको होइन, देशलाई चाहिँ खोक्रो बनाउनको लागि होइन, आफ्नो तपाईँको एउटा व्यक्तिगत स्वार्थको लागि उनीहरूले चाहिँ कहिले काङ्ग्रेस, कहिले एमाले, कहिले माओवादी, कहिले राप्रपा भनिरहेको छ। त्यस कारणले गर्दा तपाईँ विभिन्न मुलुकमा हुनुहुन्छ होइन, मैले अघि पनि भने Japan, China, Korea, Singapore, Hong Kong, Thailand विभिन्न मुलुकमा हुनुहुन्छ। यदि भोलिका दिनमा बिस्तारै बिस्तारै चाहिँ हाम्रो देश पनि विकास भएको हेर्न चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ यो देश चाहिँ अब 80% अहिन्दू मूलवासी मङ्गोलले चलाउनुपर्छ र मङ्गोल नेसनल अर्गनाइजेसनले चलाउनुपर्छ, यहीँ उत्पत्ति भएको मूलवासीहरूले चलाउनुपर्छ। अनि मात्रै तपाईँको यो देशको माटो खुसी हुन्छ, यहाँको मूलवासीहरूले चाहिँ विकास गर्नेछ भने तपाईँहरूलाई पनि त्यो भावना जागेको छ भने यो 2082 साल फागुन 21 गते सम्पन्न हुन गइरहेको तपाईँको प्रतिनिधि सभाको निर्वाचनमा तपाईँहरू सबैजनाले चाहिँ मङ्गोल नेसनल अर्गनाइजको चुनाव चिन्ह कुखुराको भालेमा भोट हाल्नुहोस् भनेर तपाईँले चाहिँ फोन गर्नुहोस्, मेसेन्जरमा भन्नुहोस्, वाट्सएपमा तपाईँले कुरा गर्नुहोस् र तपाईँहरूको गाउँठाउँमा रहनुभएको, सहर बजारमा रहनुभएको सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, आमा बुवालाई चाहिँ चुनाव चिन्ह कुखुराको भालेमा मत राख्नुहोस् भनेर भनिदिनु होला भनेर म उहाँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु सर।
यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, जुन चाहिँ मेरो मनमा लागेको कुराहरू जुन राख्ने अवसर दिनुभयो त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद र तपाईँहरू सम्पूर्ण मिडियालाई पनि धेरै धेरै धन्यवाद।